यस्तो प्रोग्राम ल्याउनु पर्यो जसले चाहिँ नेपालीलाई जागिर मात्र दिने होइन कि भोलि गएर नेपाल लगायत संसारभरि उनीहरूले होटल इन्डस्ट्रीलाई हाँक्न सकोस्। विदेशी डिग्री, 4 वर्षको पढाइ, दुईटा इन्टरनेसनल इन्टर्नसिप, संसारको बेस्ट होटल्समा गएर काम गर्ने, 6-6 महिना इन्टर्नसिप गर्ने मौका पाउँदा पाउँदै पनि सिल्भर माउन्टेनलाई महँगो भन्न मिल्दैन। सबैलाई एउटै दृष्टिकोणले हेर्नु भएन। यस्ता नियम कानुनहरू बनोस् जसले गर्दाखेरि चाहिँ हामीलाई पनि अलिकति ऊर्जा थपियोस्। 25 वर्ष भने त एउटा जुगै बित्यो भन्नुपर्दाखेरि मेरो युथ होइन। 25 वर्ष अगाडि सिल्भर माउन्टेन खोल्दाखेरि होटल म्यानेजमेन्ट भन्ने कन्सेप्ट नेपालमा खासै थिएन। आतिथ्य कलामा नेपालीहरू निपुण थिए, नेपालमा गिनेचुनेका राम्रा होटलहरू थिए, तर त्यो होटललाई रन गर्ने मान्छेहरू चाहिँ मोस्टली जो डिसिजन मेकर्स हुन्छ नि, धेरै चाहिँ सबै विदेशी थिए। नेपालीहरूले जागिर पाउँथे, उनीहरू मोस्टली अर्डर टेकर्स थिए, तर उनीहरूको ग्रोथ थिएन। सो हामीले के विचार गऱ्यौँ भने अब केले नेपालीलाई रोक्यो त? एउटा पोजिसनमा जागिर त पायो, तर त्योभन्दा माथि कसरी जाने त भनेर भन्दाखेरि उनीहरूसँग एउटा डिग्री नभएर हो। एकाडेमिकली स्ट्रङ भएको खण्डमा उनीहरूमा लिडरसिप आउन सक्ने धेरै चान्स भएको देखेर चाहिँ हामीले यस्तो प्रोग्राम ल्याउनु पर्यो जसले चाहिँ नेपालीलाई जागिर मात्र दिने होइन कि भोलि गएर नेपाल लगायत संसारभरि उनीहरूले होटल इन्डस्ट्रीलाई हाँक्न सकोस्, लिडरसिपको पोजिसनमा पुग्न सकोस् भनेर हामीले सिल्भर माउन्टेन खोलेको हो। सो 25 वर्ष जसरी नेपाल विभिन्न टर्मोइल, हाइज एन्ड लोजबाट गुज्रियो, त्यस्तै गरी सिल्भर माउन्टेन पनि त्यसबाट चोखो रहेन। तर अगाडि बढ्न र पोजिटिभ आउटलुकका साथ बढेको भए भएर त्यो साना साना रुकावटहरू आए पनि टिम स्ट्रङ भएको भए भएर हामी अगाडि बढ्दै गयौँ र यो वर्ष हामीले सक्सेसफुली 25 वर्ष पनि मनाइरहेका छौँ।
अब नयाँ नयाँ कलेजहरू पनि आइराख्नु भएको छ होइन, त्यहाँ लगानी पनि बढिराखेको छ।
हजुर।
अब यो चाहिँ एउटा अवसरको रूपमा लिने कि होइन, त्यो प्रतिस्पर्धा भएपछि चाहिँ यताको बिजनेस अथवा यताको विद्यार्थीहरू घट्ने हो कि भन्ने त्यस्तो केही छ कि?
Healthy competition is always good. Silver माउन्टेनले त्यो हाम्रो बिलिफै त्यो हो। हामी यति ट्रान्सपेरेन्ट छौँ कि सिल्भर माउन्टेनमा पढाइ भएका चिजहरू जुन नयाँ इनोभेसन्सहरू हुन्छ, चाहेर नचाहेर सिल्भर माउन्टेनले धेरै कुरा नयाँ गर्यो होइन। अब अगेन 25 वर्ष पनि भयो, त्यति बेला पहिलो प्राइभेट होटल स्कुल पनि हो। फर्स्ट टिचिङ होटल सिल्भर माउन्टेनबाट सुरु भयो। नेपालको most probably one and only wine lab Silver माउन्टेनमा छ। अहिले तपाईँ यहाँ देखिरहनु भएको छ, बारिस्ता क्लास, कलिनरी आर्ट्सदेखि लिएर विभिन्न किसिमका सक्सेसफुल र अनसक्सेसफुल कामहरू चाहिँ सिल्भर माउन्टेनले गर्यो। सिल्भर माउन्टेनबाट सिक्न चाहने, सिल्भर माउन्टेनलाई चाहिँ एउटा इन्सपिरेसन लिएर अरू होटल स्कुल्सहरू खोलेको त राम्रो हो नि होइन। किन काठमाडौँमा मात्र कन्सन्ट्रेट हुनु पर्यो? उहाँहरूले क्वालिटी मेन्टेन गरेर राम्रो पढाइ गर्न सक्नुहुन्छ भने त अपर्च्युनिटी हो नि त। यो त नेपालीको लागि पहिला यो एउटा म काहीँ बिकिन, अब म होटल म्यानेजमेन्ट गर्छु भनेर भन्नेबाट आजको मितिमा आएर 7-8 कक्षादेखि नै ओके 12 सिद्धेपछि I'm going to study hospitality or culinary arts भन्ने जुन सपना देख्न थालेको छ नि, त्यो त हाम्रो लागि ठुलो अचिभमेन्ट हो। सो म त यो राम्रो कुरा भनेर लिन्छु। लास्ट इयर मात्रै पढाइ छोडेर 7 वर्ष ग्याप लिएर होइन मेरो लागि डिग्री is important, मैले विदेश गएँ, काम गरेँ, मेरो ग्रोथ भएन, मैले काम त गरि नै रहेको छु, अब मलाई लिडरसिप पोजिसनमा जानु पर्यो, डिग्रीको महत्त्व मैले बल्ल बुझेँ, सो let me restart र फेरि पढाइ सुरु गर्छु भनेर समेत आउनुभएको छ। सो डिग्रीको महत्त्व बढ्दैछ। मान्छेले एउटा जागिर पाउनको लागि मात्र होइन कि भोलि यहाँ पढेर म भोलि स्पेसलाइज गर्न जान्छु, होइन, म भोलि गएर आफ्नो गाउँमा एउटा यस्तो मौलिक होटल खोल्नेवाला छु जसले गर्दाखेरि मैले रोजगारी दिन सकूँ। यी सबै कारणले पढ्न आउने सङ्ख्याहरू धेरै बढ्दैछन्। र तपाईँले भनेको जस्तै पढ्न मन लागेन अथवा 10 क्लासपछि पढ्न इच्छा विभिन्न कारणले पढ्न छोड्यो, तर मलाई सिपको जरुरत छ, मैले जागिर खानु पर्यो, यी सबै कुराहरूले गर्दाखेरि पनि सिल्भर माउन्टेनमा स्किल बेस्ड भोकेसनल प्रोग्राम्सहरू धेरै छन्। एक दिनदेखि 9 महिना सम्मका प्रोग्राम्सहरू, होइन, hospitality, culinary arts, wine, coffee, यी सबैको लागि पनि सिल्भर माउन्टेन पपुलर छ। त्यसले गर्दाखेरि पढाइ कम तर म सिप मूलक कार्यक्रममा ट्राई गर्छु भन्नको लागि पनि सिल्भर माउन्टेन आउनेको सङ्ख्या धेरै छ।
प्र्याक्टिकल शिक्षाको कुरा गर्नुभयो होइन, प्र्याक्टिकल गर्नलाई त एकदमै त्यो मटेरियलहरू पनि धेरै चाहिन्छ।
हजुर।
यो होटल म्यानेजमेन्टमा चाहिँ अलिक बढी नै पैसा खर्च लाग्छ, पढ्न सकिँदैन भन्ने पनि छ होइन। त्यो चाहिँ मतलब अरू अरू जुन कलेजहरू खुलिरहेछन् होटल म्यानेजमेन्ट पढाइ हुने, तीभन्दा फरक चाहिँ के छ यहाँ?
सिल्भर माउन्टेनको one of the best feature भनेको हाम्रो पढाइ आजको लागि होइन। सिल्भर माउन्टेनमा आज पढ्न भर्ना भएका विद्यार्थीहरू 4 वर्षपछि ग्रेजुएट भएर अनि हस्पिटालिटी इन्डस्ट्रीमा जाने हो, होइन? उनीहरू त लिडर भएर जाने हो नि त, ओभरटेकर मात्र भएर जाने होइन। त्यसको लागि सिल्भर माउन्टेन क्विन मार्गरेट युनिभर्सिटी, बेलायतको 150 वर्ष पुरानो रेप्युटेड युनिभर्सिटीसँग अफिलिएटेड छ। हाम्रो करिकुलम यस्तो स्ट्रङ छ कि हामी ट्रेडिसनली 12 क्लाससम्म हामी रोट लर्निङ, त्यही प्रश्न त्यही उत्तर, हरेक वर्ष त्यो प्रश्न उत्तर, एक किसिमको पढाइबाट छुटेर त्यसबाट चेन्ज लिएर आएर मोर रिसर्च बेस, पर्सनल आफ्नो एबिलिटीलाई इन्हान्स गर्ने किसिमको पढाइहरू सिल्भर माउन्टेनको त्यस्ता करिकुलमहरू छन्। Obviously practical is not cheap, किनभने हाम्रो सिल्भर माउन्टेनमा, म अरूको भन्न सक्दिनँ, सिल्भर माउन्टेनमा चाहिँ हरेक प्र्याक्टिकल स्टुडेन्ट्सको ह्यान्ड्स अन हुन्छ। हामीले डेमोन्स्ट्रेसन गर्दैनौँ। तपाईँले विभिन्न किसिमका सस बनाउनेदेखि लिएर इन्टरनेसनल कुजिन्सहरू जुन बनाइन्छ, हाउसकिपिङ, फ्रन्ट अफिसको पिएमएस सिस्टमदेखि लिएर उनीहरूले ओभियसली हरेकले आफै गर्नुपर्छ, उनीहरूको त्यही अनुसारको मार्किङ हुन्छ। त्यो भन्दा भन्दै पनि विदेशी डिग्री, 4 वर्षको पढाइ, दुईटा इन्टरनेसनल इन्टर्नसिप, संसारको बेस्ट होटल्समा गएर काम गर्ने, 6-6 महिना इन्टर्नसिप गर्ने मौका पाउँदा पाउँदै पनि सिल्भर माउन्टेनलाई महँगो भन्न मिल्दैन, किनभने तपाईँले वैदेशिक मुद्राको अहिले सटै रेट्सहरू हेर्नुभयो, यी सबै सिल्भर माउन्टेनको फी स्ट्रक्चर चाहिँ साह्रै ट्रान्सप्यारेन्ट छ, हामी कहाँ हिडन कस्ट छैन। त्यो हिसाबले चाहिँ अहिले एभरेज स्कुल, तपाईँले किन्डर गार्डनदेखि 10 क्लाससम्म एभरेज स्कुलमा पढाउने विद्यार्थीले जति तिरिरहेका छन् नेपालमा, त्यही हाराहारीमा सिल्भर माउन्टेनको मन्थली फी आउँछ। सो यसलाई महँगो चाहिँ भन्न मिलेन।
यो भन्न मिल्छ भने कि एउटा चाहिँ प्रोग्रामको कति
अभियसली 4 वर्षको 11 लाख रुपियाँ पनि पर्दैन। 8 सेमेस्टरको पढाइ हुन्छ, 6-6 महिनामा स्टुडेन्टले तिर्नुपर्ने हुन्छ। That includes degree, practical, theory, events, internship र ऊ ग्रेजुएट भएपछि उसलाई जब प्लेसमेन्ट पनि। सो यो सबै चाहिँ उसको यो सबै फीमा इन्क्लुड हुन्छ, हिडन कस्ट छैन।
कतिपय चाहिँ भन्नुहुन्छ नि होइन, नेपालको पढाइ अब विदेशै गएर पढ्दा चाहिँ राम्रो भन्नुहुन्छ नि, उहाँहरूलाई पनि धेरै दुःख हुन्छ।
अभियसली तपाईँले अफोर्ड गर्न सक्नुहुन्छ, तपाईँसँग त्यति गर्न सक्ने तपाईँसँग क्षमता छ भने नजानु भन्न मिल्दैन, किनभने संसारै ग्लोबल भिलेज भइसक्यो। हामीले चाहेर नचाहेर पनि मान्छे विदेश गइरहेको छ, तर कहाँ जाने त, होइन? 4 वर्षको प्रोग्राम 8 वर्ष लगाएर पढ्ने कि एउटा यस्तो कलेजमा पढ्ने कि जसले युनिभर्सिटी त्यो डिग्री छापेर दिने किसिमको, जहाँ क्लासरुममा कुनै आफ्नो इन्टरेक्सन हुँदैन, पढेको महत्त्व हुँदैन। विदेश भन्नासाथ हरेक विदेश हामीलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, हामीले फेसबुक र सोसियल मिडियामा देखेको जस्तो विदेश हुँदैन, च्यालेन्जेसहरू धेरै नै हुन्छ। सो आफ्नो होम टाउनमा यस्तो किसिमको पढाइ जसले चाहिँ तपाईँलाई डिग्री मात्र दिँदैन, तपाईँलाई एज अ होल एउटा ह्युमन, एउटा कम्पिटेटिभ, एउटा पूर्ण व्यक्तित्व बनाएर निकाल्छ भने why not? Opportunity त यस्ता यस्ता पनि नेपालमा धेरै नै छन्। चुनौती त हेर्नुहोस्, चुनौती र रोड ब्लक्स हरेक ठाउँमा छ होइन, एजुकेसनमा चोखो रहँदैन। एउटा त स्टेबिलिटी हो। सिल्भर माउन्टेनमा चाहिँ हामीले सबभन्दा धेरै चुनौती फेस गरेको भनेको चाहिँ हामी समयभन्दा अगाडि मुभ गर्न चाह्यौँ, हामीले नयाँ नयाँ इनोभेसन्सहरू नेपालमा लिएर आउन चाह्यौँ, त्यसले गर्दाखेरि तर नेपाल सायद रेडी थिएन होला। नेपालको जुन डिसाइडिङ बडिजहरू, गभर्मेन्टहरू त्यति धेरै आफूले आफूलाई अपग्रेड नगरेको त्यति बेला हामीले 25 वर्षको एक्सपिरियन्समा पायौँ। तर दुखी भएर बस्ने चाहिँ अब समय रहेन जस्तो पनि लाग्यो। त्यति दुखी भएर बसेको भए 25 वर्षमा हामीले बन्द पनि गरिसक्थ्यौँ होला। हामी चाहिँ एकदम फरवर्ड थिङ्किङ छौँ, हामी पोजिटिभली सोच्छौँ। त्यसैले अहिले नयाँ जुन डिसिजन मेकर्सहरू आउनुभएको छ, उहाँहरूको सोच अलिक आउट अफ the box भएका मान्छेहरू आउनुभएको छ। त्यसैले सबैलाई एउटै दृष्टिकोणले हेर्नु भएन। सिल्भर माउन्टेनले के गरिरहेको छ, सिल्भर माउन्टेनको गुड प्र्याक्टिसेस के हो, सिल्भर माउन्टेनले एउटा स्टुडेन्टलाई पढाउँछ मात्रै कि एउटा नेपालीको बच्चा बच्ची सिल्भर माउन्टेनमा भर्ना भएपछि भोलि कस्तो भएर निस्किन्छन् त होइन, त्यसको पनि मूल्याङ्कन होस् र उनीहरूलाई अपर्च्युनिटिजहरू, सिल्भर माउन्टेनले गरेका गुड प्र्याक्टिसेसहरू हामीले अलि वाइडर स्केलमा भन्न पाऊँ र यस्ता नियम कानुनहरू बनोस् जसले गर्दाखेरि चाहिँ हामीलाई पनि अलिकति ऊर्जा थपियोस्। हाम्रो चाहना त्यति मात्रै हो।
हजुरहरूको यो स्कलरसिपको मोडल चाहिँ कस्तो छ, त्यो पनि अलिकति।
स्कलरसिप सिल्भर माउन्टेनले नेपाल सरकारले तोके अनुसार त दिने नै गरेका छ होइन, जुन जुन विधामा दिनुपर्ने हो। त्यसबाहेक पनि हाम्रो सिल्भर माउन्टेनको आफ्नै स्टाफका बच्चा बच्चीहरू यहाँ पढिरहेका छन्। विपन्न वर्गको बच्चा बच्चीहरूलाई चाहिँ विशेष प्राथमिकता दिइन्छ, जो तेजिला छन्, जसलाई पढ्न इच्छा छ तर पढ्ने अवसरबाट वञ्चित भएकाहरूलाई सिल्भर माउन्टेनले स्कलरसिप हरेक वर्ष दिइरहेछ। उहाँहरूलाई एउटा ओपन क्यानभस जस्तो उहाँहरूको अगाडि छ होइन। मेरो छिमेकी विदेश गयो, मेरो दाजुभाइ विदेशमा छ भन्नासाथ दौडिहाल्नु चाहिँ म भन्दिनँ, किनभने 17-18 वर्षको उमेर भनेको धेरै पाएको उमेर होइन। एउटा डिग्री हातमा लिएर गएको खण्डमा उनीहरूले पाउने जागिर पनि बेटर हुन्छ, उनीहरूको फाइनेन्सियल सिचुएसन पनि बेटर हुन्छ। किनभने विदेशमा हामीले सुनिरहेछौँ, विदेश त जान्छन् तर ऋणको भार ठुलो बोकेर जान्छन् होइन, कतिले त घर खेतै ब्याङ्कमा राखेर जानुहुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने पढाइभन्दा धेरै अब त्यो ऋण कसरी तिर्ने त्यसमा बढी फोकस हुन्छ, जसले गर्दाखेरि पढाइ त बिग्रियो बिग्रियो, विदेशमा उहाँहरूले धेरै नै डिप्रेसन, ड्रग्स आदि इत्यादिको हामीले स्टोरिजहरू सुनिरहेछौँ। त्यसैले कागले कान लग्यो भनेर त्यो कागको पछाडि दौड्नुको सट्टा आफ्नै छरछिमेकमा यस्ता यस्ता कलेजेसहरू पनि छ जसले चाहिँ यस्तो राम्रो शिक्षाहरू दिइरहेको छ भनेर एउटा बुझ्ने प्रयास चाहिँ आफू पेरेन्ट्सहरूलाई पनि लिएर आएर म बुझ्न चाहिँ आग्रह गर्छु। स्ट्रङ करिकुलम छ, इन्टर्नसिप स्ट्रङ छ, तर त्योभन्दा पनि सिल्भर माउन्टेनले चाहिँ मोस्टली फोकस गर्ने एउटा कोही मान्छे ट्रस्ट गरेर 4 वर्ष म सिल्भर माउन्टेनमा आउँछु भनेर भनेको खण्डमा चाहिँ उसलाई एउटा यस्तो होलसम व्यक्ति बनाएर पठाउने जसले भोलि गएर होटल इन्डस्ट्री, कलिनरी आर्ट्समा मात्र उसले जागिर पाउने अथवा लिड गर्ने होइन कि ऊ एउटा असल व्यक्ति भएर जाओस्। जस्तो कि हामीले प्रोग्राममै जस्तो प्याक फर पर्पस एउटा यस्तो कार्यक्रम हामीले फ्यु इयर्सदेखि सञ्चालन गरिरहेछौँ। त्यो चाहिँ फेरि करिकुलममै भएको हो। क्विन मार्गरेट युनिभर्सिटीले एकदमै यसलाई इन्हान्स पनि गरेको छ। स्टुडेन्टले आफ्नो स्वफूर्त उनीहरूले एउटा प्रोजेक्ट गरेर पैसा जम्मा गरेर एक वर्ष त्यो एउटा विपन्न स्कुललाई अडप्ट गर्छ र 3 वर्षलाई पुग्ने उनीहरूलाई शैक्षिक सामग्री, खेलकुदको सामग्रीहरू, एजुकेसनल एड्सहरू जम्मा गरेर जाने गरेको छ। जसले गर्दाखेरि के हुन्छ भने giving back to the society. सबै सम्पन्न घरबाट त सिल्भर माउन्टेनमा पढ्न आउँदैनन्, गाउँ नेपालका हरेक कुनाबाट आउँछन् र उनीहरूलाई आफ्नो देश, आफ्नो माटोसँग चिनाउने एउटा प्रयास हो। सिल्भर माउन्टेनले अरू गर्ने कुराहरू भनेको मेन्टल हेल्थलाई असाध्यै धेरै फोकस गर्छ, होइन? हामी यहाँ ए+ लिएर आउने विद्यार्थी मात्रै बेस्ट हो भनेर हामी सोच्दैनौँ। कति मान्छे हरेक किसिमको तकलिफबाट गुज्रिरहेको हुन्छ। हाम्रो टिचर्सहरू यसरी ट्रेन भएका छन् कि जाऊ, पढौ, आऊ र पास हौ भनेर भन्ने होइन। स्टुडेन्टलाई खुसी साथ सिल्भर माउन्टेन आउनु पर्यो र खुसी साथ सिल्भर माउन्टेनबाट फर्किनु पर्यो। पढाइ एउटा बर्डन होइन, यसले चाहिँ मैले केही पाइरहेको छु भन्ने सोच आओस् भनेर हामीले सोचेका छौँ। अहिले हाम्रो एलुमनाईहरू नेपालको मोस्ट अफ the होटललाई लिड गरिरहेका छन्, संसारभरि छन्। कतिजना एलुमनाईले त कति राम्रो राम्रो स्कुल्स, होटल स्कुलै पनि खोलेका छन् नेपालमै पनि। सो त्यो हाम्रो सक्सेस स्टोरी हो। संसारभरिका तपाईँ अहिले जहाँ पनि जानुहुन्छ त्यहाँ चाहिँ सिल्भर माउन्टेनको स्टुडेन्ट्सहरू भेट्नुहुन्छ। सो यी साना साना कुराहरूले पार्ट अफ the हाम्रो पार्सल भनेको हरेक स्टुडेन्टको इन्सुरेन्स गर्छौँ हामीले, जुन हामीले स्टुडेन्टबाट लिने होइन कि स्टुडेन्टलाई नै गरिदिन्छौँ, ताकि भोलि एक्सिडेन्ट होला उनीहरू बाउ आमालाई पनि सेफ फिल होस्। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ मेरो विचारमा सिल्भर माउन्टेनको स्टुडेन्ट्सहरू त्यही किसिमले उनीहरूले खुसी व्यक्त गरिरहेका छन्। They feel happier when they graduate र अहिलेसम्म पनि 25 वर्ष पुरानो स्टुडेन्ट्सहरू पनि अझै पनि कनेक्टेड छन्। एउटा इन्ट्रेस्टिङ सिल्भर माउन्टेनले again first time in Nepal सुरु गरेको चाहिँ Bachelors in International Culinary Arts, यो पनि क्विन मार्गरेट युनिभर्सिटीसँगै अफिलिएटेड भएर यो प्रोग्राम सुरु भएको हो। र इन्ट्रेस्टिङ कुरा के छ भने आजभन्दा 150 वर्ष अगाडि क्विन मार्गरेट युनिभर्सिटी चाहिँ विश्वकै पहिलो कलिनरी स्कुलबाट वुमेनको कलिनरी स्कुल भनेर सुरुवात भएको हो। सो यो चाहिँ हाम्रो लागि एउटा फुल सर्कल जस्तो भयो के। नेपालमा तपाईँले देखिरहनु भएको छ सेलिब्रिटी सेफहरूदेखि लिएर नेपाली सेफहरूले त संसारभरि अहिले तहल्कै मचाइरहनु भएको छ नि त। नेपालीहरू जहाँ तहीँ पुगेका पनि छन्। तर के भयो भने नेपालमा कलिनरी आर्ट्स एउटा डिग्री प्रोग्राम भनेर पढ्नुभन्दा पनि छोटो स्किल एउटा सिकौँ अनि जागिर पाइहालौँ भनेर पढ्ने चाहिँ पहिला त्यस्तो प्रचलन थियो। हामीले चाहिँ त्यसलाई अलिक फरक ढङ्गबाट यस्तो किसिमले एउटा प्रोग्राम सञ्चालन गरौँ जसले गर्दाखेरि चाहिँ त्यो मान्छेले जागिर मात्र पाउने होइन, किचन डिपार्टमेन्ट चाहिँ लिड पनि गर्न सक्छ, रेस्टुरेन्ट्सहरू, होटल्सहरू नेपालमा बाहेक संसारभरि पनि गर्न सक्ला। मोर एकाडेमिकली फोकस प्रोग्राम भनेर हामीले ब्याचलर्स इन कलिनरी आर्ट्स 5 वर्ष अगाडि हामीले सुरु गऱ्यौँ, जुन चाहिँ हामीले सोचेको भन्दा धेरै पपुलर भइरहेको छ। सो 12 क्लास पास गरेका युवाहरूले पनि 4 वर्ष सिल्भर माउन्टेनमा यो प्रोग्राम गरेर, लाइक 4 वर्ष is a long term for to study, to be a chef, right? So program यति इन्टेन्सिभ छ कि उनीहरूले अस्ति ग्रेजुएसनमा मैले सोधेको थिएँ, 4 वर्ष बितेको थाहा नै भएन, होइन? संसारभरिका कुजिनदेखि लिएर र नेपाली मौलिक खानेकुराहरूलाई रिभाइभ गर्ने यी सबै प्रोग्राम्सहरू हामीले समेटेर एउटा इन्टेन्सिभ प्रोग्राम बनाएको छौँ। This is very interesting. त्यसैलाई कम्प्लिमेन्ट गर्नको लागि एउटा French fine dining restaurant Papilio Rose भन्ने सिल्भर माउन्टेन भित्रै नै हामीले सञ्चालन गरिरहेका छौँ। That is open for public. So त्यहाँ चाहिँ स्टुडेन्ट्सहरूले प्रिपेयर मात्र गर्दैन, उनीहरूले सर्भिस पनि गर्छ। जसरी टिचिङ होटल स्कुलमा रियल गेस्ट आएर उनीहरूले पढ्दा पढ्दै गेस्टको एक्सपिरियन्स गर्न पाएको जस्तै गरेर यहाँ चाहिँ विभिन्न एक्सप्याट कम्युनिटी जसले चाहिँ रियल ओथेन्टिक फ्रेन्च कुजिन खोज्नुहुन्छ, सिल्भर माउन्टेनमा आउनुहुन्छ र हाम्रो स्टुडेन्टहरूले नै रन गरिरहेको छन्। सो this is, यो चाहिँ हाम्रो लागि एउटा another feather in our big wide hat भइरहेछ।
त्यसलाई चाहिँ यो पढ्दै कमाउँदै भन्ने पनि त्यो दिन सकिन्छ।
So yes, earn while you are learning. हामीले चाहिँ के, हामी स्टुडेन्टलाई दुईवटा कुरा चाहिँ एकदम भन्छौँ के, लाइक हाम्रो नेपालीहरू चाहिँ पढ्दाखेरि नेपालमा चाहिँ लाइक पढी मात्र रहनुपर्छ, जागिर खानु हुँदैन। तपाईँले संसारभरि देख्नुभयो भने त पार्ट टाइम जब गर्ने धेरै छ नि। सो हामी चाहिँ त्यसलाई पनि फोकस गर्छौँ, त्यसलाई पनि हामी अलिक पुस गर्छौँ, किनभने पैसाको महत्त्व बुझ्नु, मेहनतको महत्त्व बुझ्नु चाहिँ हरेक युवाको लागि जरुरी हो। त्यसले गर्दाखेरि आत्मनिर्भर मात्र बनाउने होइन, कन्फिडेन्स लेभल पनि धेरै नै विकास गर्छ जस्तो लाग्छ। सो त्यो हिसाबले स्टुडेन्ट्सहरूलाई चाहिँ हामी त्यो फोकस गर्छौँ र उनीहरूले यो अपर्च्युनिटी सिल्भर माउन्टेनमै पाइ पनि रहेका छन्।